हेलो नमस्कार। आज चाहिँ मैले हाम्रा ट्याक्सी चालकै हुनुहुन्छ उहाँ, 13 वर्षको अनुभव छ उहाँसँग। हजुर सर नमस्कार, के छ, आराम हुनुहुन्छ?
नमस्ते। एकदमै।
हजुरको शुभ नाम?
मेरो रोशन परियार हो।
रोशन परिवार है।
हजुर, मेरो नुवाकोट जिल्ला।
घर चाहिँ कहाँ हो? नुवाकोट जिल्ला है।
हजुर हजुर।
अनि तपाईँ चाहिँ 13 वर्षदेखि ट्याक्सी नै चलाउनु भएको?
हजुर, त्यस्तै ट्याक्सी 12-13 वर्ष जस्तो भयो।
हजुर। अनि तपाईँलाई चाहिँ ट्याक्सी चलाउँदा केही तपाईँलाई चाहिँ बाधा दुविधा छ कि छैन?
त्यस्तो अब भन्नुपर्दाखेरि अहिले अनुभवमा चाहिँ
अनुभवमा तपाईँको चाहिँ अहिले 13 वर्षको अनुभवमा।
अब पहिला पहिला मिटरमै हिँड्दा पनि ठिक ठिकै थियो हाम्रो चाहिँ।
हजुर
अब सरकारले दिएको चाहिँ भाडाको ट्याक्सी, कालो प्लेट, मिटर, सरकारले दिएको मिटरको रेटमा हिँड्दा पनि पहिला पहिला चाहिँ ठिकै थियो, राम्रै थियो, त्यति गाह्रो थिएन।
हजुर हजुर
अब अहिलेको चाहिँ यो पठाउहरूले चाहिँ इलिगली रूपमा चलाउँदाखेरि चाहिँ नि धेरै नै मर्का परेको छ हामी ट्राफिक के सरी यो
हजुर हजुर। लोकेसनबाट बाहिर जाँदा फेरि।
लोकेसनबाट बाहिर जाँदाखेरि अनि तपाईँको यो अब ट्याक्सी चालकहरूलाई धेरै नै मार परेको छ अहिले।
हजुर हजुर
हजुर, अब के चाहिँ गर्ने नै हो, चलाउनु नै छ, सबैजना रोडमै आउनुपर्छ, सबैजनालाई कमाउनु छ होइन, बाध्यताले आउनुपर्ने हो।
हजुर एकदम बिल्कुल। हजुर हजुर
अब त्यस्तो रहरले कोही पनि रोडमा हिँड्नु छैन।
हजुर
अनि अर्को कुरा के हो भने अब चलाउनु नै छ भने सरकारले एउटा व्यवस्थित रूपले अब हामीले जसरी नै मिटर राखेर कालो नम्बर प्लेटमा जुन चाहिँ अहिले प्राइभेट भाडाको गाडीहरू पनि धेरै प्राइभेटमा पर्सनलको लागि युज गरेका हुन्छन्।
हजुर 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 हजुर
अब पछि अब ट्याक्सीको टिपहरू गर्ने त्यसरी धेरै मर्का परेको छ अहिले।
हजुर हजुर
उनीहरूलाई पनि व्यवस्थित गरेर मिटर राखेर अब कालो प्लेटै जडान गरेर त्यसरी चलाउन दिए त अब ठिकै हुन्थ्यो।
हजुर व्यवस्थापन गर्दै भने होइन,
व्यवस्थापन हुनु पर्यो सरकारबाट।
त्यही त सरकारलाई चाहिँ यो अपिल छ हाम्रो होइन।
हजुर, एकदम एकदम।
अनि तपाईँलाई चाहिँ नि जुन अहिले यो रातो प्लेटले टिप गर्छ होइन, जस्तै अफलाइनबाट नै उठाउँछन् बाहिरबाट टिप होइन बाइकले, जस्तै अनलाइनबाट उठायो भने त्यसमा केही दुविधा छैन, तर अफलाइनबाट टिप गर्दाखेरि अलिकति बाधा हुन्छ नि त होइन।
हजुर हजुर हजुर। बाधा चढ्ने कस्टमरलाई नि बाधा नै भयो होइन र?
हजुर, सुरक्षा भएन नि त फर्स्टमा पनि, किन भन्दा बाहिर कुनै दुर्घटना होला बाटोमा होइन, दुर्घटना त नहोस् तर भइदिइहालेको खण्डमा चाहिँ गाह्रो भयो नि त होइन।
भएन भएन एकदम। अँ हजुर हजुर।
त्यो खण्डमा चाहिँ कसले बुझ्ने, सरकारले या इन्सुरेन्सले पनि बेहोर्ने कुरा भएन, त्यो पब्लिक गाडी हो नि त त्यो होइन।
भएन भएन। हजुर,
पब्लिक गाडी भयो, पर्सनल गाडी भयो नि त बाइक भनेको त, त्यो भएको कारणले त्यसरी नबुझ्ला।
हो नि।
अनि तपाईँले चाहिँ जुन अहिले यो हाम्रो ट्याक्सी व्यवसायको सङ्घहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ काम गरे जस्तो लाग्छ कि लाग्दैन?
हजुर हजुर। अब यस्तो भयो, यस विषयमा के छ भने अब ट्याक्सी सङ्घ पनि धेरै नै भयो हेर्नुहोस् है।
हजुर हजुर
अनि एउटै सबैजना एकमुष्ट रूपमा एउटै ट्याक्सी सङ्घ भयो भने चाहिँ केही हाम्रो मागहरू पनि केही राख्न सकिन्थ्यो। तपाईँको अब दुई चारवटा नै भएपछि कसको माग पुरा गर्ने हो किन भनौँ न, एकजुट नहुनाको कारणले चाहिँ अलि मर्कामा परेको छ अहिले।
हजुर, त्यही त, एकदम एकदम। हजुर, जस्तै भाइ छुटे गँवार लुटे होइन, जस्तै हामी ट्याक्सी ड्राइभरको चाहिँ अहिले असु मिलेन, नमिलिसकेपछि अरूले फाइदा लुटिरहेको छ यसको होइन।
हजुर हजुर। हजुर, एकदम एकदम एकदम।
एकदम हामी चाहिँ अब आफूले आफै चाहिँ ओनर भन्दै हिँड्छौँ, तर फिल्डमा चाहिँ हामीले ओनर भन्दैनौँ, भित्र चाहिँ ओनर भनेर काम छैन होइन जस्तो लाग्छ।
हजुर हजुर। भन्नु। हजुर, एकदम हो।
तपाईँलाई के लाग्छ? त्यही हो। अनि अर्को कुरा चाहिँ यो अब ट्याक्सी व्यवसायले पनि बुझिदिनु पऱ्यो, ट्याक्सी सबैको मर्म बुझिदियो भने चाहिँ सबै तपाईँसँग आउँछन् नि त होइन।
अँ हजुर
तपाईँले चाहिँ अब हामीसित केलाउ गरेनन् भन्ने कुरा गुनासो धेरै म सुन्छु कि धेरै ट्याक्सी ड्राइभरले हाम्रो चाहिँ चाहे जस्तो, जस्तै हामीलाई चाहिँ दुःख पर्दा चाहिँ हेर्नु न, अन्याय परेकोमा हेर्नु न, त्यो कारणले गर्दा हामी चाहिँ यसमा उ छैनौँ भन्नुहुन्छ कि उहाँहरूले होइन।
हजुर।
त्यो पनि एउटा कुराले अथोरिटी हो आफ्नो। अनि तपाईँको चाहिँ जुन अहिले ट्याक्सीमा अफलाइनबाट बोक्छन् होइन, जस्तै यो पठाओलाई के भन्नु, पठाओ इनड्राइभरमा तपाईँलाई के गुट लाग्छ?
अब अलिकति मात्रामा चाहिँ पठाउ ठिकै थियो।
हजुर
अब इनड्राइभरमा चाहिँ हजुरको अलि कम रेट अलि कमै छ।
हजुर
अनि त्यो कारणले गरेर मिटरको भन्दा कम रेट भएर चाहिँ अलिकति मर्का परिन्छ।
हजुर हजुर, त्यो मापदण्डभन्दा विपरीत छ।
एकदम एकदम। सिस्टम त अब विश्व नै अनलाइनमा चलेको छ होइन, अनलाइनमा चल्न पर्छ, अनलाइन त हुनै पर्यो एनी how होइन।
हजुर, अनलाइनमा छ, अनलाइनको त हुनै पर्छ। हजुर हजुर
तर त्यसमा चाहिँ के हुन्छ भने अब त्यसमा पनि अब अनलाइन जुन चाहिँ चलाउने एप्सहरूले पनि अलिकति रकम हेरेर पेसेन्जरलाई पनि मर्का नपरोस्, गाडी चालकलाई पनि मर्का नपरोस्, त्यो हिसाबले चाहिँ चल्नु पर्यो।
हजुर हजुर, मर्का नपर्छ। समायोजन गरिदियो भने राम्रो हुन्छ।
हजुर, समायोजन हुनु पर्यो एकदम।
त्यो पनि कुरा सही राख्नुभयो तपाईँले होइन।
हजुर।
अनि तपाईँको चाहिँ जुन अहिले जुन पठाओमा छ नि, म धेरै ड्राइभर दाजुभाइको सुनेको हुन्छु, गुरुहरूको होइन, उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि जुन अब हामी जस्तै ड्रप गर्न गयौँ हामी पिकअप लिएर होइन, जस्तै हामी लिएर गयौँ, लिएर जाँदाखेरि जुन बाटोमा हामीले चाहिँ वेट गराउनुहुन्छ होइन, वेट गराउनु भनेको टाइम is the money भनेर चाहिँ एउटा वैज्ञानिकले पनि भनिसकेका छन् होइन।
हजुर हजुर। एकदम एकदम हो हो।
समयको पनि धेरै महत्त्व छ। अब हामी बिहानबाट बेलुका समय निस्किने हो होइन, बिहान जस्तै 6 बजेबाट निस्क्यौँ भने बेला कति 4 बजे 5 बजे लगेर साउला दिनुपर्ने हुन्छ गाडी होइन। त्यो बेलाको समयमा जस्तो चाहिँ आधा घन्टा लेट हुँदाखेरि त धेरै समय ग्याप भयो नि त, त्यसले घाटा लाग्ने भयो।
हजुर, हो नि।
त्यो टाइमको चाहिँ हामी नेपालीले चाहिँ अलिक पर्वाह गर्दैनौँ कि, जस्तै विदेशीहरूले गर्छ पर्वाह होइन, हामी नेपालीले चाहिँ गर्दैन।
गर्दैन। हजुर।
त्यो जस्तो वेटको पैसा पनि हान्नु पऱ्यो भन्नुहुन्छ कि, यसलाई के भन्नुहुन्छ, वेटको पैसा। अनि जस्तो तस्तो तपाईँ गइसकेपछि त्यो तपाईँ चाहिँ लोकेसनमा जानुहुन्छ होइन, एक लोकेसनमा जानुहुन्छ, लोकेसनभन्दा बढी जाँदा पनि धेरै पैसा हान्नु पऱ्यो, यस्तो तालले भएन यो भन्नुहुन्छ, यसलाई के भन्नुहुन्छ तपाईँ?
वेटिङ चार्ज पनि। हजुर हजुर। अब यो विषयमा कस्तो भने अब हाम्रो मिटरकै कुराहरू पनि सरकारले दिएको मिटरकै कुरामा नि तपाईँको वेटिङ चार्ज हान्छ, हो कि भन्नु न, हानिरहेछ।
हजुर हजुर, हान्छ, एकदम हान्छ नि। हजुर
अब यसलाई पनि अनलाइनमा पनि युज गर्दाखेरि अनलाइनमा पनि त्यही चाहिँ सिस्टम चाहिँ हुनु पर्यो, वेटिङ चार्ज पनि राखिदिनु पर्यो।
हुन, हजुर राख्नु
किनभने हजुरले अहिले भने जस्तै अब जुन हामी भाडामा ट्याक्सी चलाउँछौँ, अब कुनै नाइटलाई दिनुपर्ने टाइम हुन्छ हाम्रो साहुलाई पनि अब यति बजे चाहिँ गाडी ल्याएर राखिदिनु बुझाइदिनुहोस् भनेपछि हामीले साहुलाई पनि त्यही टाइममा समयमा बुझाउनु पर्ने हुन्छ।
एकदम, हजुर हजुर हजुर। समय दिनु 15 मिनट ढिला दिएर पनि मान्ने कुरा भएन।
मान्ने कुरा भएन, पैसाले भएन, पैसा थप्नुपर्छ भन्ने कुराहरू हुन्छ।
हजुर हजुर, त्यही त।
यस्तो यस्तो गुनासो छ हाम्रो ट्याक्सी चालकहरूको।
हजुर,
यसले यो विषयमा पनि अब हजुरको मिटर चाहिँ के अरे सरी यो अनलाइनको नि रेट चाहिँ अब वेटिङ चार्ज चाहिँ।
वेटिङ चार्ज प्लस तपाईँको चाहिँ लोकेसनभन्दा टाढा गएको अटोमेटिकली पैसा हान्ने बनाइदियो भने एकदम बेस्ट लाग्छ होइन त, राम्रो लाग्छ।
हजुर हो त्यो हजुर हजुर हजुर, राम्रो हुन्थ्यो।
अनि इन ड्राइभरलाई चाहिँ पटमा के अरे तपाईँको चाहिँ नि यो सरकारको रुल्सको फलो अनुसार जानु पऱ्यो भन्नुहुन्छ, यो रुल्समा छैन भन्नुभयो होइन।
हो। हजुर हजुर।
रुल्समा नभएको कारण चाहिँ अब अहिले समायोजन गरेको छ होइन, सरकारलाई कर पनि तिरिसक्यौँ भनिसकेको छ, अनि यो समायोजन चाहिँ किन नगरेको जस्तो लाग्छ तपाईँलाई यसो उसको महसुसमा?
खोइ अब यो विषयमा सरकारले को पनि अब
उसका पोलिसी हो कि होइन, जस्तो इनड्राइभरको पोलिसी बिजनेस पोलिसी हो कि?
त्यही हो, जस्तै अब बिजनेस पोलिसी नै हुनसक्छ।
हजुर
अब नत्र सरकारकै उसमा सरकारले नै चलाएको भए त झन् एकदम बेटरै हुन्थ्यो होइन।
हजुर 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 हजुर
यो एप्सहरू जुनै पनि आएको छ अनलाइन एप्सहरू सबै सरकारकै मातहतबाट चल्न पाएदेखि हामी एकदम बाहिरको नेपालको पैसा हाम्रो नेपालमै चलोस् न होइन, नेपालमै युज होस् न, बाहिर विदेशीले किन हो नि?
हजुर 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 एकदम, हजुर हजुर, त्यही त।
त्यो भए त धेरै राम्रो हो नि, राम्रो हुनु पर्यो।
हजुर हजुर एकदम, हजुर त्यही त।
हाम्रो सरकारसँग चाहिँ हाम्रो अपिल यही नै छ, सरकारले नै नेपाली एप्सहरू सबै यो विदेशी एप्सहरू नेपालले नै चलाउनु पर्यो,
सरकारले हजुर नेपालीले चलाए पनि नेपालीले नचलाए पनि समायोजन चाहिँ त्यही किसिमले गर्नु पर्यो होइन।
त्यही हुनु पर्यो एकदम।
जस्तै चाहिँ मर्का पार्न भएन कसैलाई पनि, सबै गरेर खाने मान्छे हो होइन, गरेर खाने मान्छेलाई चाहिँ विदेश जानलाई बाध्य बनाउनु भएन होइन त।
भएन भएन कसैलाई पनि हो नि। अनि हो एकदम।
अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ जुन अहिले यो इन्डिया ड्राइभरमा जस्तै चाहिँ अब हामीले चाहिँ यहाँबाट अहिले स्वयम्भू भयौँ हामी होइन, स्वयम्भूबाट हामी जस्तै जानु पऱ्यो एयरपोर्ट, एयरपोर्ट जानु पर्ने उहाँ चाहिँ ठमेलमा गएर झर्नु पऱ्यो होइन।
हजुर हजुर
ठमेलमा गएर झरिसकेपछि इनड्राइभरले रेट उहीँ देखाउँछ होइन, हामीले ओके गर्दाखेरि जस्तै अब हामीले पर्सेन्टेज त तिर्नु पऱ्यो नि त उसलाई होइन, त्यही पर्सेन्टेज तिर्नु पऱ्यो, तर त्यो तिर्नु पऱ्यो होइन, तर पेसेन्जरलाई के लाग्छ भन्दा हामीलाई ठग्यो जस्तो लाग्छ होइन, त्यो जस्तै तिर्नु पऱ्यो नि त।
हजुर हो
जस्तै चाहिँ त्यसको लागि पनि यो इन ड्राइभरले चाहिँ र पठाओले चाहिँ होइन यो गरिदिँदा कस्तो लाग्छ तपाईँलाई?
हो नि।
एकदम राम्रो हुन्छ।
अब त्यसमा पनि राम्रै हो एक हिसाबले।
हजुर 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 हजुर, डिस्कस गर्नु परेन नि त होइन।
अब हामी चालकलाई पनि न होइन मर्का नपरोस्, पेसेन्जरलाई पनि मर्का नपर्ने हिसाबले त डिस्कसिङ गर्नु भएन। सबै कुरा अनलाइनमै भएपछि, अनलाइनबाट चलेपछि होइन, लोकेसन उहाँले जहाँ बुक गर्नुभएको छ त्यहीँसम्म पुऱ्याएदेखिबाट हाम्रो पनि अब त्यही पर्सेन्ट काट्ने हो।
हजुर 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 हजुर,
जस्तै अब एयरपोर्टको लोकेसन हानेको छ, एयरपोर्टसम्म उहाँले बुक गर्नुभएको छ, अब हजुरले भने जस्तै ठमेल गएर झरेर चाहिँ हामीलाई ठमेलको पैसा दिएर त त्यसरी त भएन, हाम्रो पर्सेन्ट त काटिसकेको हुन्छ उता अलरेडी।
ठमेल गर्छ। हजुर हजुर हजुर, गाह्रो हुन्छ, गाह्रो हुन्छ, अति नै गाह्रो छ।
त्यो कारणले चाहिँ गाह्रो हुन्छ हामीलाई, अति नै गाह्रो छ नि सर।
अनि यसलाई चाहिँ समायोजन गरेर अब हाम्रो देशमा चाहिँ रोजगारको कमी भयो, इम्प्लिमेन्टको कमी भयो भन्छौँ होइन।
हजुर।
जस्तै हामी रोजगार गर्ने मान्छेलाई मारिसकेपछि इम्प्लिमेन्टको कमी त त्यसै चाहिँ हुने हो होइन।
हजुर हजुर।
अब सानोबाट ठुलो हुने हो नि त मान्छे भनेको, एकैचोटि चाहिँ ठुलो भएर त आउने होइन, हवाई जहाज भएर त सिंह भएर फाली भन्ने भन्छ नि त हाम्रो उखान अनुसार, अनि त्यो अनुसार हुन्छ।
अनि हजुर।
अनि जस्तै चाहिँ तपाईँको चाहिँ अहिले जुन अब यो प्रक्रिया चलिरहेको छ होइन, यसलाई चाहिँ अनलाइन सिस्टम त जानै पर्छ भन्नुभयो तपाईँले पनि, सबैजनाले त्यही भन्नुहुन्छ, मैले पनि त्यही भन्छु।
हजुर
अनलाइन त सबैलाई सुविधा हो नि त होइन, तर चाहिँ अनलाइनलाई पनि एउटा व्यवस्थापन गरेर होइन,
हजुर हजुर
समायोजन गरेर लैदिँदाखेरि राम्रो हुन्छ। अहिले जस्तै तपाईँको चाहिँ जो अहिले इभी गाडी आएको छ होइन, इभी गाडीलाई चाहिँ के भन्नुहुन्छ तपाईँले चाहिँ?
हजुर।
अब फेरि इभी गाडीको विरोधी होइन हामी चाहिँ इभी गाडीको लागि हामी चाहिँ सल्लाह सुझाव दिन लागेको होइन त। जस्तै तपाईँको चाहिँ यो इभी गाडीको चाहिँ जस्तै अहिले 150 गुड्छ भन्छन् केटाहरूले होइन रोडमा। जस्तै अब हामी ट्याक्सी लिएर आइसकेपछि त पोखरा जानुहुन्छ गुरु भन्दा अलरेडी म त जान्छु भनेर तयार हुनु पऱ्यो होइन, पैसा कमाउने हो नि त। जस्तै अप एन्ड डाउन म कहीँ जानु जान्छु भनेर चार्ज गर्नुपर्छ, यति घन्टा लाग्नुपर्छ भनेर उहाँले गाह्रो मान्नुहुन्छ नि त पेसेन्जरले होइन।
हजुर।
तेल हाल्दा त पेट्रोल पम्पमा चाहिँ भाइ हुँदैन अहिले आएर हाल्नुहोस् भन्नुहुन्छ, धेरै पेसेन्जरले दिनुहुन्न 5 मिनट त समयलाई होइन। भनिसकेपछि त्यो 2 घन्टा 2.5 घन्टा वेट गर्नु पर्ला, त्यहाँ लाइन होला होइन, त्यसको लागि त्यो वेट गर्नु पऱ्यो होइन। र यो गाडी दिँदाखेरि इभी गाडीलाई तपाईँले चाहिँ यो ट्याक्सीमा दिएको छ, चलाउनु भएको छ अहिले सबैले होइन, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर। यसमा अब ट्याक्सी चालक हो, अब इभी पनि हुनसक्छ, अब समयअनुसार चल्दै जाने हो होइन र।
हजुर हजुर
अब इभीको हदमा पनि हामीलाई चाहिने चाहिँ के हो भने अब त्यो ठाउँ ठाउँमा चार्जिङ व्यवस्था हुनुपऱ्यो राम्रो।
हजुर।
अब अनि ट्याक्सी इभी एकदम महँगो भयो हेर्नुहोस्, कतिपयहरूले बिचरा अब 2, 3, 4को एक्सपायर भएको गाडी, एक्सपायरहरू भएको गाडीहरू काटेर चलाउन नपाएर इभी गाडी निकाल्न नसकेर कति मर्कामा छन् अहिले हेर्नुहोस्।
ऋणधन गरेर ल्याउने, हजुर, बाध्यताले,
बाध्यताले सरकारले हामीलाई चाहिँ त्यो बाध्य बनाइरहेको छ क्या अहिले।
हजुर एकदम
अनि त्यस्तो त्यस्तो कारणले गरेर अलि मर्का परेको छ है।
हजुर। त्यही भएर यसलाई चाहिँ व्यवस्थापन गरिदिनु हुनु पऱ्यो।
व्यवस्था हुनु पर्यो।
जस्तै चाहिँ अब तपाईँको चाहिँ हाम्रो कम्पलसरी 300 250 हुनुपर्छ गाडी एकचोटि लिएर आइसकेपछि, किन भन्दाखेरि डे नाइट गुड्नुपर्छ गाडी भनेको होइन।
हजुर हजुर।
डे नाइट जस्तै डेले चलाउनु नाइटले चलाउनु हुन्छ। जस्तै वान एल चलाएर चाहिँ अब त्यसले चाहिँ के अरे जस्तै चाहिँ अब इभी गाडी लिइसकेपछि 60,000 कम्पलसरी किस्ता हाल्नुपर्ने हुन्छ होइन।
हजुर।
60,000 भनेको नर्मल पैसा होइन, नेपाली चाहिँ प्रोफेसनलको एउटाको चाहिँ स्यालेरी हो होइन।
एकदम। स्यालेरी हजुर।
अब त्यो तिर्दाखेरि अब उसले चाहिँ कसरी तिर्ने त?
हजुर।
अब त्यही हाम्रो रोडमै फिल्डमै हिँड्ने हो, तर गाह्रो छ नि त। यसको लागि पनि सरकारले सुनाइ गरिदियोस् र यो के कारणले चाहिँ पैसा बढेको धेरै भएको, अहिले पर्सेन्टेज कम छ भन्नुहुन्छ होइन। जस्तै यसलाई चाहिँ घटाएर भन्दा पनि सहज, म त यो भन्छु कि पब्लिक गाडीलाई जस्तै हाम्रो ट्याक्सीले एम्बुलेन्सको काम पनि गर्छ है।
सेकेन्ड एम्बुलेन्सै हो नि।
अच्छा, जस्तै सेकेन्ड एम्बुलेन्स भन्ने कर चाहिँ बढाएर लिने कारण चाहिँ के हो होइन?
हजुर।
कारण चाहिँ के हो, तपाईँलाई के लाग्छ यसमा?
यसमा त्यही हो, अब कुनै इमर्जेन्सी पर्छ कस्तो कस्तो ठाउँमा गल्ली गल्लीमा छिरेर ट्याक्सीले चाहिँ एम्बुलेन्सको काम गरिदिरहेको हुन्छ। त्यही हिसाब त्यही सोचेर चाहिँ त्यसलाई मध्यनजर राखेर सरकारले चाहिँ हामीलाई कुनै एउटा ट्याक्समा अलिक कम गराएर त्यो सुविधाहरू दिएदेखि त धेरै राम्रो सहुलियत हुन्थ्यो हामीलाई, किनभने कामदारलाई।
हजुर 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 एकदम हजुर हजुर। अनि अर्को कुरा तपाईँको चाहिँ जुन अहिले यो प्यान नम्बर छ है, जस्तै प्यान नम्बर छ, जस्तै हामीले चाहिँ कर कम्पलसरी कर चाहिँ धेरै कर तिरेको हुन्छ।
हजुर।
हामीले के को कर तिरेको हुन्छ? नवीकरण नम्बर 1, अनि कर भयो, अनि धुवाँ पास भयो, अनि जाँच पास भयो, अनि मिटरको भयो, अनि रुट पर्मिटको भयो, अनि गएर इन्सुरेन्स भयो,
नवीकरण। इन्सुरेन्स।
अनि त्यसपछि गएर अनि हामीले चाहिँ तपाईँको प्यान नम्बरको भयो। अब प्यान नम्बरको पनि तपाईँको चाहिँ प्यान नम्बरको पनि तिर्नु पऱ्यो र घरेलुको पनि तिर्नु पऱ्यो र पञ्जीकरण पनि तिर्नु पऱ्यो।
यति।
हाम्रो 10वटा कर भयो। जस्तै तपाईँको चाहिँ हामीले कर तिरिसक्यौँ होइन, करको दाँजोमा हाम्रो गाडी आइसकेको छ।
हजुर
जस्तै नवीकरण पनि तिर्छ, गाडीको कर पनि तिर्छ होइन, दुइटै तिर्यो।
हजुर।
दुइटै तिरिसकेपछि यो प्यान नम्बर चाहिँ हाम्रो यो फ्याक्ट्री त होइन, यो कम्पनी त होइन होइन। यो चाहिँ अब 15-20वटा ट्याक्सी छ भनी त ठिकै कुरा हो।
ठिकै हो।
जस्तै हामी एउटै ट्याक्सी चलाउने मान्छेलाई यो प्यान नम्बरको किन आवश्यकता जस्तो लाग्छ तपाईँलाई?
त्यो त राम्रो भएन।
सरकारले जायदाद गरेको
राम्रो एकदम ज्यादाती चाहिँ गरेको हो।
यो सरकारले सुनाइ गरिदियोस् भन्न चाहन्छौँ हामी। र अर्को कुरा के छ भन्दा यो ट्याक्सीमा धेरै कुराहरू छन् यस्ता होइन। अब ट्याक्सी भनिसकेपछि फेरि हाम्रो समाजको दृष्टिअनुसार अलिकति नराम्रो पोइन्टले पनि हेरी गरिन्छ होइन।
हजुर एकदम।
त दुई चारजना गुरुको कारणले गर्दा समग्रमा चाहिँ नजोडिदिनु होला कृपया।
कमजोरीले होला।
सबै श्रम गरेर खाने मान्छे कहिले पनि नराम्रो हुँदैन होइन। श्रम गरेर खाने मान्छे ट्याक्सी चलाएर हिँड्छ, तर चोरी फटाइ गर्ने मान्छे ट्याक्सी चलाउँदैन। यो कुरा एउटा जाँच कुरा हो नि होइन।
हो एकदम।
ऊ किन भन्दा मिहिनेत गरेर फिल्डमा हिँडेको छ नि त होइन। कसैको ठगौँला लुटौँला भन्ने त उसको सोच छैन, छैन नि।
छैन छैन।
तर तपाईँको चाहिँ नि यो चाहिँ एउटा समायोजन गरिदियो भने राम्रो हुन्छ जस्तो लाग्छ है हजुरलाई। जस्तै यो कम्पनी चाहिँ दर्ता एउटा गाडीलाई चाहिँ तपाईँको चाहिँ जस्तै अहिले 3500, 5000, 5-6 हजार लाग्छ होला समथिङ होइन। यस्तै 7,000 लाग्छ होला, 6-7 हजार अब कति लाग्छ होइन, लाग्नु त लाग्छ नि, 5,000 भन्दा माथि लाग्छ सालको तिर्नु पऱ्यो कर होइन।
हजुर हो
अब यो चाहिँ तपाईँको फोकटको कर उठायो, यो जायज त गर्यो होइन।
एकदम एकदम धेरै एकदम ज्यादा गऱ्यो।
यसलाई चाहिँ हटाउनको लागि त हामीसँग त केही मिसन छैन, हामीसँग पावर पनि छैन, शक्ति पनि छैन, हामी माथिको पहुँचमा पनि छैनौँ, हामी सर्वसाधारण काम गरेर खाने मान्छे हो होइन।
छैन। अच्छा।
धेरैजनाले भन्नु गर्नु होला फेरि तपाईँ ट्याक्सी चलाउने मान्छे ड्राइभरको ठाउँमा ड्राइभर भएर बस पनि भन्नु होला होइन। तर यो हाम्रो एउटा अथोरिटी हो, हामीले चाहिँ यसलाई चाहिँ बताउन हाम्रो चाहिँ अलिकति खप्नै नसकेर चाहिँ अगम भएर यो भनेको कुरा हो होइन त। जस्तै एउटा ट्याक्सीले चाहिँ यसरी कर तिरेर कसरी चाहिँ व्यवस्थापन गरेर उसले चाहिँ किस्ता हाल्छ कि, उसले फ्यामिली पाल्छ कि, बच्चा बच्ची पढाउँछ कि, भाडा तिर्छ कि, यो महँगी छ काठमाडौँमा होइन, हरेक कुराहरू महँगो छ नि त। उसले कसरी चाहिँ यो समायोजन गर्न सक्छ? उसलाई पनि त एउटा समाजको लागि र आफ्नो घर फ्यामिलीको लागि त चलाउनु पर्ने हुन्छ नि होइन।
अनि हजुर
त्यो भएको कारणले गर्दा हरेक मान्छेसँग चाहना इच्छा हुन्छ होइन।
हजुर
तर मैले चाहिँ अब धेरै चाहिँ अफिसमा काम गर्ने मान्छेहरू सटरडे दिएको दिन घुमेको देखेको हुन्छु होइन, बाहिर घुम्न जानुहुन्छ शनिबारको दिन, पब्लिक होलिडेको दिन घुम्न जानुहुन्छ।
होलिडेको दिन हो।
तर ट्याक्सी चालक चाहिँ मैले कुनै दिन पनि घुम्न गएको देखाएको छैन।
छैन छैन।
फाटेको कपडा लाएर बिचरा आँधी हुरी पानी बतास घाम पानी नबनिकन उहाँले एम्बुलेन्सको सेकेन्ड एम्बुलेन्सको रूपमा काम दिनुभएको छ होइन त, सुविधा दिनुभएको छ।
केही नभनिकन काम गरिरहनु भएको छ। हजुर एकदम
तर यो सुविधा दिँदा दिँदै पनि एम्बुलेन्स सेकेन्ड एम्बुलेन्स भन्न चाहिँ भनिन्छ, करमा चाहिँ किन धेरै ल्याइन्छ भन्ने कुरा मेरो यो, तपाईँलाई के लाग्छ यसमा होइन?
एकदम एकदम राइट कुरा हो, राइट।
यो कुरा समायोजन होस् भन्न चाहन्छौँ हामी जुगे ट्याक्सी भलोगरबाट होइन। अनि हजुरलाई केही भन्नु छ?
हाम्रो ट्याक्सी चालक साथीले आज दुई चारवटा कुराहरू चाहिँ राख्ने मौका दिनुभएकोमा धन्यवाद छ हजुरलाई।
हजुर हजुर, हजुरलाई नि बोलिदिनु भयो, धेरै धेरै धन्यवाद।
सरकारले चाहिँ हाम्रो कुराहरू चाँडोभन्दा चाँडो सुनाइ होस्, राम्रो होस्, सबै जनतालाई राम्रो होस्।
हजुर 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 हजुर,
सरकारबाट देश चलाउनेहरूले सबैलाई
राम्रो होस् भन्न चाहनुहुन्छ।
एकदम
उहाँले चाहिँ अब धन्यवाद तपाईँलाई यो आवाज राखिदिनु भयो होइन, बोलिदिनु भयो। यसमा हाम्रो युट्युब, हाम्रो अब मिसन भनेको चाहिँ शक्ति भनेको युट्युब हो, हामीले अरू त के गर्न सकिन्छ र होइन। अब सबैजनाले चाहिँ मध्यनजर राख्दै यसलाई चाहिँ माथिसम्म पुऱ्याएर होइन यो व्यवस्थापन गरिदिए हुन्थ्यो जस्तो लाग्छ। हजुरहरूलाई पनि के लाग्छ प्रतिक्रिया दिनु होला तल कमेन्ट बक्समा। र यो ट्याक्सी व्यवसायलाई चाहिँ अझै चाहिँ राम्रो र अझै चाहिँ तपाईँको चाहिँ पेसेन्जरलाई हौसला प्राउड होस्, ए म ट्याक्सी ड्राइभर हो भन्दा पनि एउटा फिल होस् के होइन, प्राउड फिल होस्।
प्राउड फिल होस्। यस
ए ट्याक्सी ड्राइभर भन्दा चाहिँ त्यो घिन लाग्ने दृष्टिले नहेरियोस्। काम भनेको ठुलो सानो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। हजुरलाई के लाग्छ?
एकदम राम्रो हो,
काम र जात भनेको ठुलो लाग्दैन, मान्छेको सोच विचार ठुलो हो होइन त।
ठुलो हो, सबैभन्दा ठुलो एकदम।
त्यो भएको कारणले गर्दा हजुरसँग कुरा गर्न पाइयो, धेरै धेरै धन्यवाद।
हस् हस्
ल हस्त टिकटक परिवार लाइक अनि सब्सक्राइब गरिदिनु होला, यस्तो यस्तो च्यानल बनाएर हाल्नेछु। Bye bye.
हजुर।